त्यही भएको हुनाले पनि पुरा कस्तो मन पनि खिन्न भइरहेको छ। कति मान्छेहरूलाई दसैँ आइरहेको छ भने कति मान्छेहरूलाई दशा आइसकेको छ। Hi everyone, I am here to welcome back with a new another episode of Beteni Vlog. So तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज म विशेष गरी किन आएको भन्ने कुरा तपाईँहरूले माथिको हाइलाइट्स, टाइटल अनि थम्बनेलबाट थाहा पाएर आइसक्नुभयो साथीहरू। सो तपाईँहरूलाई मैले अघि नै भनिसकेको छु, बेतेनी भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहेँ। र मेरो यस्तै खालको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि तपाईँहरूले चाहिँ बेतेनी भ्लगलाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईँहरूले चाहिँ यो भिडियोलाई एक लाइक गरिदिन सक्नुहुन्छ। भने आज चाहिँ म विशेष गरी अब एक दुई दिन, दुई तिन दिनदेखि नै भिडियो बनाउन पाइरहेको छैन, किनभने मेरो अब कार्यव्यस्तताको कारणले गर्दाखेरि बजारतिर घुमिरहनु पर्ने, डुलिरहनु पर्ने अनि मेरो त्यस्तै काम छ। सो त्यही कारणले गर्दाखेरि पनि मैले भिडियो हाल्न पाइरहेको छैन। त्यही भएको हुनाले तपाईँहरूलाई केही इन्फर्मेसन दिउँ कि भनेर सो म फेरि ब्याक भइसकेको छु। भने आज चाहिँ अब बेलुका बेलुका भिडियो सुरु गरिरहेको छु। अब बिहान दिउँसो पुरा बिजी भएको कारणले गर्दा भिडियो बनाउन सकिएन, भ्लग बनाउन सकिएन साथीहरू। सो त्यही भएको हुनाले म माफी चाहन्छु त्यसको लागि। सो त्यही हो, तपाईँहरूलाई चाहिँ म यहाँ किन आएको भन्ने कुरा चाहिँ म अलि एकछिनपछि भन्छु। सो आज चाहिँ पुरा हुन्छ नि, अब कति देशभरि बाढी पहिरो होइन, कतिको घरबासै उकाएको छ होइन। अब यो प्राकृतिक प्रकोपलाई चाहिँ अब मान्छेले रोकेर नै रोकिन सकिन्न नि त। अनि त्यही भएको हुनाले पनि पुरा कस्तो मन पनि खिन्न भइरहेको छ। कति मान्छेहरूलाई दसैँ आइरहेको छ भने कति मान्छेहरूलाई दशा आइसकेको छ। सो तपाईँहरूले देखिसक्नुभयो जुन 48 घन्टाको पानीले गर्दाखेरि कति मान्छेहरूको चाहिँ घरबार विहीन भएको छ, कति मान्छेहरू टुरा भएका छन्, कति मान्छेहरू चाहिँ बेपत्ता भएका छन्। अझै पनि अब कति पहिरोमा डुबेर होइन, पहिरोले छोपेर कति मान्छेहरू चाहिँ भर्खर निकाल्दैछन् होइन, जुन थाहा हुँदैछ। कति ठाउँमा चाहिँ अब बाढी पहिरोले गर्दाखेरि घरबासै छैन, गाउँै छैन, सहरै छैन, त्यस्तो भएको छ साथीहरू। सो त्यही हो, अब त्यो हेर्दै गर्दाखेरि अब हुन्छ नि, तपाईँहरू पनि अब प्रकृति प्रकोपदेखि चाहिँ अब के अरे समाधान हुन्छ नि, रोकथाम कसरी गर्न सकिन्छ अनि सावधान रहनु होला भन्ने म भन्न चाहन्छु। सो विशेष गरी आज चाहिँ अब म चाहिँ तपाईँहरू समक्ष चाहिँ ब्याक किन भएको भन्दाखेरि अब आउँदै गरेको विजयादशमी, यो 2081 सालको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नको लागि चाहिँ विशेष गरी म आएको हो। सो तपाईँहरू यदि यही स्वदेश तथा विदेशमा रहनुहुने अथवा नेपालमा रहनुहुने अथवा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सो आज चाहिँ विशेष गरी घटस्थापना रहेको छ। घटस्थापना भन्नाले अब आजदेखि चाहिँ दसैँ चाहिँ सुरु भइसकेको छ भने दशमीको दिनमा चाहिँ हाम्रो टिका लगाएर लगभग दसैँ चाहिँ अब पूर्णिमा त सम्बन्ध हुन्छ, अब दशमीबाट पनि अझ 5 दिन त एक्स्ट्रा नै हुन्छ। सो कति ठाउँमा चाहिँ नेपालको पूर्वी अथवा पश्चिमी भूभागहरूमा चाहिँ, पूर्वी भूभागहरूमा चाहिँ अब पूर्णिमाको दिनसम्म नै लगाइन्छ भन्ने मैले बुझेको छु भने यो अब पश्चिमी भूभागहरूमा चाहिँ, नेपालकै पश्चिमी क्षेत्रहरूमा चाहिँ अब त्यो जुन दशमीको दिनमा मात्रै टिका लगाउने, अरू दिनमा नलगाउने होइन, एक दिन मात्रै लगाउने भन्ने कुरा छ। भने अर्को एउटा अचम्मको कुरा चाहिँ के छ भने अब म त अहिलेसम्म यत्रो भइसकेँ होइन, सानो बच्चादेखि यत्रो वयस्क भइसकेँ, मैले अहिलेसम्म थाहा पाएको थिइनँ। त्यो कुरा के हो भन्दाखेरि तपाईँहरूले पनि आङ्कलन गर्नुभयो होला, कमेन्ट गर्नु है साथीहरू, त्यो कुरा के हो भन्ने कुरा। सो मैले भन्नुभन्दा पहिला नै तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अनि बल्ल तपाईँहरूले चाहिँ यो भिडियोलाई निरन्तरता दिन सक्नुहुन्छ। भने भिडियो के कस्तो रहेको छ तपाईँहरूले चाहिँ स्किप नगरिकन हेर्न सक्नुहुन्छ। लाइक पनि गर्नु है साथीहरू, किनभने मेरो 100 लाइकको टार्गेट रहेको छ। सो यो लाइकको टार्गेटलाई चाहिँ पुर्याइदिनु होला। भने अब म चाहिँ त्यो कुरा के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। जुन दसैँ चाहिँ प्रत्येक वर्ष अष्टमी, नवमी, दशमी हुन्थ्यो भने यसपालि चाहिँ अष्टमी र नवमी एकै दिनमा रहेको छ भने दशमी चाहिँ भोलिपल्टै रहेको छ।
जुन हामी नवमी भनेर चाहिँ अरू बेला चाहिँ हामी जुन हुन्छ नि मान्थ्यौँ, अहिलेसम्म मानेर आइरहेका थियौँ भने अहिले चाहिँ दशमी नै परिसकेको छ। त्यही भएको हुनाले दसैँ भनेको टिकाको दिन रहेको छ। भनेपछि मेरो विचारमा चाहिँ दसैँ 3 दिन हुन्थ्यो भने दसैँ 2 दिनमा झरेको छ। सो त्यही हो, अब कुनै बेला हुन्छ नि, अब यो विभिन्न गोलार्ध ग्रहहरूले गर्दाखेरि चाहिँ पुरा चाहिँ नि अब यस्तो हुन आएको होला जस्तो मलाई लागिरहेको छ। सो त्यही हो साथीहरू, म दसैँको भ्लगहरू पनि होइन, फ्यामिली भ्लगहरू पनि म तपाईँहरूलाई ल्याउने नै छु भने आज चाहिँ घटस्थापना अघि नै भनिसकेको छु। अब घटस्थापना अनि हाम्रो सपिङ सबै भइसकेको छ। जुन भिडियो तपाईँहरूले माथिको भिडियोमा पनि हेरेर आइसक्नुभयो, आई आइकन पनि आयो होला। सो हेर्दै गर्नुहोला, भएन भने तपाईँहरू बेतिनी भ्लगमा गएर हेर्न सक्नुहुन्छ। सो अब त्यही हो, अब हामी लगभग फुलपातीको 2-3 दिन पहिला चाहिँ घर जान्छौँ होला। अब यदि सकिएन भने फुलपाती दिनमा त घर जाने नै हो। सो हामी तिनजना यहाँ जान्छौँ भने यहाँ छौँ र काठमाडौँमा छौँ। अब हामी गाउँ चाहिँ बबालै रमाइलो हुन्छ नि, तपाईँहरूले नि अनुभवै गरिरहनु भएको कुरा हो। सो गाउँको दसैँ कस्तो हुन्छ भन्ने कुरा काठमाडौँमा चाहिँ मैले दसैँको अनुभव पनि गरेको छु कुनै वर्ष। सो मैले चाहिँ यो च्यानल चलाउनुभन्दा पहिला, भ्लग गर्नुभन्दा पहिला नै म यहाँ चाहिँ बसेको थिएँ। पुरा चाहिँ नि पुरा नरमाइलो फिल हुँदो रहेछ भन्नाले अब हुन्छ नि साथीभाइहरू अब व्यक्तिहरू पुरा रोडै खाली हुने रहेछ क्या साथीहरू। सो त्यही भएको हुनाले पुरै खाली हुँदो रहेछ। अनि त्यही भएको हुनाले मलाई चाहिँ गाउँ नै रमाइलो लाग्छ। सो म चाहिँ गाउँ नै जानेवाला छु। सो काठमाडौँमा बस्ने साथीहरूलाई मैले त्यसो भन्नु खोजेको त होइन। सो यहाँ पनि रमाइलो नै हुन्छ। सो अलिकति मान्छेको भिडामभिड होइन, अलिक खुल्ला चाहिँ हुँदो रहेछ। मैले चाहिँ त्यो अनुभूति गरेँ साथीहरू। सो दसैँको भ्लगहरू पनि म कन्टिन्युसली ल्याउने नै छु भने अहिले चाहिँ दसैँको कारणले गर्दाखेरि पुरा हुन्छ नि यो भ्लग बनाउनै पाइरहेको छैन। त्यही भएको हुनाले मैले तपाईँहरूलाई अपडेट गराउनुको लागि आएको छु साथीहरू। सो त्यही हो, भिडियो के कस्तो लाग्यो फेरि पनि भन्छु, एक लाइक गरिदिनु होला। 100 लाइकको टार्गेट रहेको छ भने बेतिनी भ्लगमा तपाईँहरू नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सो यतिन्जेलसम्म तपाईँहरूले भिडियो स्किप नगरिकन हेरिदिनु भयो, त्यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद र नमन नमस्कार गर्न चाहेँ भन्दै आजको लागि भिडियो यतैतिर बन्द गर्छु साथीहरू। Tata, bye bye, see you.